के साँच्चीकै टोकलेले आफ्नी बहिनी भुन्टीमाथि तरबार प्रहार गरेकै हुन् त या टोकलेले सपनामा देखेका हुन्? उता आफ्ना ज्वाइँ भूपेन्द्र आफ्नो घर फर्किसकेर घर फर्किनुभन्दा अगाडि मैले भुन्टीलाई आफ्नो घरतर्फ लिएर आएको छु भन्ने कुरा सम्झेर सुतेका टोकलेले देखेको सपना त होइन। आफ्नै बहिनीमाथि कसरी टोकलेले त्यतिसम्म गर्न सक्छन् होला र? बिचरा टोकलेले आफ्नो श्रीमती छोडेर आफ्नो बहिनीको उपचारमा लागेर त्यति माया गर्थे, तर त्यो टोकलेले नै कसरी आफ्नी बहिनीमाथि तरबार प्रहार गर्न सक्थे र? तर भूपेन्द्रलाई हानेको तरबारले भुन्टीको शरीर वारपार हुने गरी लागेको भने पक्कै थियो, तर त्यो भने सारा सपना हुनुपर्छ, किनकि भुन्टीलाई केही नहोस् भन्न तपाई हामी सबै चाहन्छौँ र भूपेन्द्र र भुन्टीको पुनः मिलन भएर पहिला भन्दा धेरै माया गरेको देख्न पाइयोस् र भूपेन्द्रले पनि सारा कुरा गल्ती सारा गरेका गल्तीहरूको माफी माग्दै भुन्टीलाई अँगालेको देख्न पाइयो र भुन्टीका परिवारले पनि अब जे हुनु भइगयो, अब राम्ररी गरी खानुस् र मेरी बहिनी अर्थात् मेरी छोरीलाई अब पुनः दुःख दिनुभयो भने तपाईलाई हामी बाँकी राख्ने छैनौँ भनेर राम्रोसँग आफ्नो ज्वाइँलाई सम्झाएर छोरी जिम्मा लगाए भने सबैभन्दा राम्रो हुने थियो। तर के हुन्छ त्यो भने थाहा छैन। तर साँच्चीकै भुन्टीलाई कति अर्थात् तरबार लागेकै हो भने भुन्टीलाई के भयो होला र अब भुन्टी निको हुन्छिन् होला या हुँदिनन् होला? यदि सपना रहेछ भने त हामी सबै खुसी नै थियौँ, तर साँच्चीकै भुन्टीलाई आफ्नै टोकले दाइले ज्वाइँ मार्न खोज्दा आफूले आफ्नो श्रीमान बचाएको हो भने भुन्टीलाई कति धेरै तनाव भइरहेको होला र भूपेन्द्रलाई पनि लामो समयसम्म छुटेकी श्रीमती भेट्न त भेटे, तर यो अवस्थामा भनेर कति दुःख भने लागिरहेको होला। तर टोकलेले त्यसो भने गर्नुहुने थिएन, तर गरिहाले। अब के हुन्छ के हुने हो भन्ने कुरा पछि नै पत्ता लाग्नेछ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।